अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्सक्राइब गर्नुहोस्। दर्शकदिन अग्नि खबर नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। अहिले भर्खरैको एक्सक्लुसिभ समाचारलाई हामीले लिएर आएका छौँ। सर्लाहीबाट काठमाडौँ आउँदै गरेको बस त्रिशुलीमा खसेको छ। विभिन्न व्यक्तिहरूको मृत्यु भएको छ भने विभिन्न बेपत्ता भएका छन्। यसै विषयमा केन्द्रित रहेर आजको भिडियो प्रस्तुत गर्न लागिरहेको छौँ। कृपया यस भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। धादिङको बेनीघाट रोराङ गाउँपालिका वार्ड नम्बर 3 सालाङघाट स्थित त्रिशुली नदीमा बस खस्दा 3 जनाको मृत्यु भएको छ। सर्लाहीको मलङ्गाबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 7469 नम्बरको यात्रुवाहक बस शुक्रबार बिहान 3:30 बजेको समयमा त्रिशुली नदीमा खसेको प्रहरीले जनाएको छ। बसमा कति यात्रु थिए भन्ने यकिन हुन सकेको छैन। अहिलेसम्म 11 जनाको उद्धार गरिएको घटनास्थलमा रहेका प्रहरी उपरीक्षक राजकुमार वैदवारले जानकारी दिए। नेपाली सेना सशस्त्र प्रहरी टोली उद्धारमा खटिएका छन्। अप्ठ्यारो ठाउँ र अँध्यारो भएका कारण उद्धारमा कठिनाई भएको प्रहरीले जानकारी दिए। बसको आधा भाग पानीमा डुबेको छ। थप विवरण आउन बाँकी छ।